तपाईँ हामी पैदल हिँड्दा कति आनन्द छ, हैन? मलाई अवसर नमिलेर यो जिन्दगी बाँचेको होइन, अवसरलाई त्यागेर यो जिन्दगी बाँचेको हो र यसमा मलाई आनन्द छ। नर्मल तरिकाले नहिँड्ने, हुत्त हुत्त गर्दै है फर्कँदै हिँड्ने गर्थेँ मैले त्यो सम्झाउँदाखेरि। त्यही भएर मलाई साना हुत्ते भन्थे, हुत्त हुत्त हुत्ते। केटाहरू एकातिर केटीहरू एकातिर बसेर गीत गाउँथे र त्यो गीत गाउँदाखेरि केटीले हार्यो भने केटाहरू लैजाने बिहा गरेर, केटाहरूले हार्यो भने केटी कहाँ नोकर बस्नु पर्ने, त्यस्तोसम्म जुलुस लाउँदै हिँड्दाखेरि, नारा लाउँदै हिँड्दाखेरि खोरभित्र लगेर मलाई चाहिँ पिटेनन्। जनचेतनाको निम्ति मात्रै हामीले गीत लेख्यौँ र अरू गीतहरू लेख्ने हामीलाई चाहिँ त्यो खालको आएन। ढाँटो भने अब नढाँट्ने कसम खाएको छु। अब अरूलाई अप्ठ्यारोमा पार्नु भन्दाखेरि अब एक शब्द ढाँटो भनेर ढाँट्नु पर्ने। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सागर भेट्न जाँदैछ नदी, सँगै सँगै जाऊ, सँगै सँगै जाऊ। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास। अनि यी गीतले दिएको सन्देशलाई आत्मसात गरेर आफ्नो जीवनको यात्रा तय गरेका पनि कैयौँ मानिसहरू छन्। कुनै पनि प्रकारको पीडा नहोस्, कुनै प्रकारको समस्या नहोस्, रोजगारीको समस्या नहोस्, आर्थिक समस्या नहोस् भनेरै हामीले गीत गाएको हो र त्यो प्रकारको अवस्था अहिलेसम्म आएको छैन। ठुलै अब धनी धनाढ्य भएर जिन्दगी बिताउने खतरा थियो। त्यो भएको मेरो त्यही एउटा दुईवटा घरभित्र जिन्दगी कैद हुन्थ्यो, सीमित हुन्थ्यो र यो व्यापक 3 करोड नेपाली जनताको मायाबाट म वञ्चित हुन्थेँ। त्यो त एउटा गौरव लाग्छ कि अब त्यस्ता त्यस्ता अप्ठ्यारा दिनहरू झेलियो काटियो र बाँचेर आइयो भनेर मनमा एउटा सुखद अनुभूति पनि हुन्छ र जस्तै कठिन अवस्थामा पनि नआत्तिएर विचलित नभएर निरन्तर जनताको पक्षमा उभिन सक्दा एउटा ठुलो आत्मसन्तुष्टि पनि मिल्छ। हामीले चाहिँ निरन्तर जागराम भएर अगाडि बढ्नु जरुरी छ र नेपाली जनता एउटा नयाँ आन्दोलनको लागि निरन्तर तयार भएरै बस्नुपर्छ। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। नमस्कार, म जीवन शर्मा। आफ्नो परिचय यसरी टक्राउन चाहन्छु। हुन त धेरै ठाउँमा मैले आफ्नो कुरा भनिसकेको छु। यहाँ पनि अब मैले मेरो जन्म ठाउँ बागलुङ जिल्लाको जैमिनी नगरपालिका, अहिले पाई भन्ने सानो एउटा बस्ती छ, त्यहाँ मेरो जन्मस्थल हो। आमा द्रौपदा देवी र बाबा चन्द्रदत्त उपाध्याय, उहाँहरूको आमा बाबाको नाम त्यो थियो। र हामी एउटा नेपालभरि र विदेशमा पनि कैयौँ वर्षदेखि यस्तै दुखी गरिबका गीतहरू, नेपाली जनताका गीतहरू, शोषित पीडित शोषण दमनमा परेका कथा व्यथाहरू, गीत सङ्गीत साहित्य र विविध रचनाहरूमा कविताहरूमा समेट्दै समेट्दै यो स्थितिसम्म आइपुगेका छौँ। र अहिले पनि हामी विभिन्न प्रकारका शोषणका गीतहरू, दमनका गीतहरू र अन्याय अत्याचार गर्नुहुन्न भन्ने भावना गीतहरू, भ्रष्टाचार गर्नुहुन्न भन्ने समाजमा भएका विसङ्गतिका गीतहरू र त्यसलाई हटाएर देशलाई कसरी सुन्दर बनाउन सकिन्छ, नेपालीलाई, नेपाली समाजलाई कसरी अब सुन्दर बनाउन सकिन्छ र योभन्दा विकसित समृद्ध देश कसरी बन्छ, त्यसमा चिन्ता व्यक्त गरिएका गीतहरू प्रायः जसो हामी गाउने गर्छौँ र यही नै अहिले मेरो जिन्दगीको सानो परिचय हो। म 2016 सालमा, 2016 सालको चैत्र 26 गते अघि भनेको ठाउँमा जन्मेको हो।
र जन्मदाखेरि हाम्रो घरको मैले सम्झँदाखेरि घरको अवस्था अलि एकनासको छैन, उतार चढाव छ। मैले सुरुमा घर सम्झँदाखेरि दुईटा घोडा थिए। बाबा गाउँको जिम्बाल मुखिया प्रधान पञ्च हुनुहुन्थ्यो है। ठुलो हैकम थियो त्यो भेकमा इलाकामै। बुवाको नाम सुनेपछि मान्छेहरू थर्रै पर्थे, त्यति बेला डराउँथे। कहिले कुन घोडामा चढेर हिँड्ने, अब कुन घोडामा चढेर पहाडमा अब 60-70 मुरी धान हुन्थ्यो, 50-60 मुरी कोदो, त्यस्तै मकै कति हो है, प्रशस्तै पाखोबारी खरबारी कति थियो। त्यस्तो अवस्थाको मलाई सम्झना छ। पछि फेरि अब त्यही हो, जिम्बाल मुखिया प्रधान पञ्च भएपछि झगडा मुद्दा मामिला सदरमुकाममा जाने आउने गर्दै गर्दै गर्दाखेरि झगडैले सबै जग्गा बेच्दै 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 घरको एउटा घर मात्रै पनि थियो है। अनि फेरि बेसाखा खोजेर खानुपर्ने अवस्था पनि आयो। त्यो सबै बन्दगीमा थियो। पछि बन्दगी निक्लेपछि फेरि केही अब सामान्य अवस्थामा पनि आयो। कहिले भयङ्कर सुखमय अवस्था, कहिले भयङ्कर दुःखमय अवस्था, दुवै अवस्थाको मलाई चाहिँ याद छ, सम्झना छ र अनुभूति पनि छ।
कतिजनाको परिवार हुनुहुन्थ्यो?
हाम्रो परिवार म त पहिले त धेरै नै देख्थेँ मैले। फुपू हुनुहुन्थ्यो एकजना, दुईजना काम गर्ने मान्छेहरू थिए है। अब 12-15वटा गाई भैँसी गोठमा हुन्थे। त्यसपछि दाइजी पनि हुनुहुन्थ्यो, पछि दाइजी बित्नुभयो। अनि अब दिदी, दुईवटा दिदी, दुईवटा बहिनी र म अहिले यति छौँ। अब म त्यति बेला मलाई सम्झना जहाँसम्म छ, म बच्चा हुँदाखेरिको एउटा सानो सम्झना छ। मैले बाँसुरी बजाएर तल र माथि यता र उता दौड्दै गरेको सम्झन्छु। र एकजना अलि घर पारिपट्टिको एकजना महिलाले गाली गरेको पनि सम्झिन्छु। दिनरात कति बाँसुरी बजाएर दौडिरहेको होला, झिझो लाग्ने भन्दै गाली गर्दाखेरिको पनि मलाई सम्झना छ। जो मैले त्यति बेला त्यो आफैले हातले आँसीको पारले छेडेर बनाएको मुरली भन्थ्यौँ हामीले त्यति बेला, त्यो बजाउँदै क्याँ क्याँ कुकुँ पार्दै दौड्ने गर्दो रहेछु। त्यसले पनि मलाई बाल्यकालमा सङ्गीतप्रतिको अनुराग तीव्र थियो भन्ने कुरा एउटा अहिले अनुभूति हुन्छ। सानो बच्चा हुँदाखेरिको सानो सम्झना हो त्यो। बाल्यकालमा म प्रायःसो अब एउटा एक निश्चित कुरामा केन्द्रित भएर हिँड्ने गर्दो रहेछु। एक दिनको सम्झना छ मलाई, घरदेखि उतापट्टि सानो खोल्सा छ, त्यहाँ कलकल कलकल पानी बग्थ्यो। त्यो पानी सँगसँगै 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 अलिक ठुलो खोलामा पुगेछु। त्यो ठुलो खोलाबाट पनि अझ अर्को ठुलो खोलामा पुगेछु। पानी सँगसँगै लगभग नदी किनारसम्मै पुगिसकेको रहेछु। त्यति बेला बा खोज्दै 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 गएर 5-7 घन्टा कति लागेको थियो। भेटेर फेरि गाली गर्दै लिएर आउनुभएको पनि मलाई याद छ। कहिले त्यसरी बहकिँदै हिँड्ने, कहिले दिनभरि एउटा कमिलासँग, कमिला कहाँ जान्छ के गर्छ त्यसको पछि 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 हिँड्दै त्यसलाई हेर्दै पनि मैले दिन बिताएको छु। त्यसरी सानोमा म एउटा एकोरिएर हिँड्ने प्रकारको एउटा स्वभाव मैले पाउँछु। चञ्चल हो कि गम्भीर हो थाहा छैन है, उफ्रँदै उफ्रँदै हिँड्ने त्यस्तो छ। त्यो यो एक एक ए अब यो नर्मल तरिकाले नहिँड्ने, हुत्त हुत्त गर्दै है फर्कँदै हिँड्ने गर्थेँ मैले त्यो सम्झाउँदाखेरि। त्यही भएर मलाई साना हुत्ते भन्थे, हुत्त हुत्त हुत्ते हिँड्ने, भ्यागुतो फर्के जस्तो गरेर हिँड्ने, त्यस्तो सम्झना छ है। अब त्यति गम्भीर पनि होइन, कहिले अति गम्भीर पनि, कहिले फेरि हँस्यौलो ठट्यौलो पनि, त्यस्तो खालको। अब चरित्र मेरो के हो के हो मलाई थाहा छैन। र केही 5 वर्षपछि म स्कुल गएँ। एक क्लासमा भर्ना भइयो। पहिला शिशु क्लास भन्ने थियो, त्यसपछि एक क्लासमा, दुई क्लासमा, तिन क्लासमा पुगेपछि फेल भएछु। तिन क्लासमा फेल भएपछि गाउँको एकजना साथीसँग दिल्ली जाने नोकरी गर्न भनेर सल्लाह गरियो। ल भोलि बिहानै बिहानै उठेर दिल्ली जाने, अब स्कुलमा मास्टरले फेल बनायो हामीलाई, अब यहाँ नपढ्ने भनेर त्यस्तो पनि सल्लाह गरिएछ। दिल्ली जानु भनेर सल्लाह गरेको, बेलुका सल्लाह गरेर सुत्यो, बिहान उठ्दा उज्यालो भइसकेछ। त्यसै त्यो सल्लाह त्यहीँ टुङ्गिएछ। त्यसरी एउटा सानै उमेरमा विभिन्न खालका एउटा मनमा तरङ्गहरू खेलिरहन्थे। र 3 क्लासमा फेल भएपछि म गाउँमै फेरि बाबाले एउटा संस्कृत पढ्न भनेर गुरु कहाँ लगिदिनु भयो। 3-4 वर्ष त्यत्तिकै अब पढ्ने कहिले के गर्ने के गर्ने त्यो सबै कुरा छोडेर कहिले गाई हेर्दै हिँड्ने, कहिले भेडा हेर्दै चराउन जाने, 3-4 वर्ष त्यसरी बिते। र एक दिन भिनाजु आएर अकस्मात मलाई फेरि नपढेर हुन्न, अहिलेको जमानामा पढ्नुपर्छ, कहाँ यस्तो चाहिँ अब मूर्ख बनाएर छोरालाई हुन्छ भनेर बाबालाई पनि गाली गर्नुभयो र मलाई पनि लगेर स्कुलमा 7 क्लासमा भर्ना गरिदिनु भयो। 3 क्लासमा फेल भएको मान्छे 7 क्लासमा गएर भर्ना हुँदा अब कुन हालत भयो होला। एबिसिडी पनि आउँदैन, 1 2 3 4 गर्न बल्ल बल्ल 100सम्म आउँछ, प्लस के हो, माइनस के हो, इन्टु के हो, भागा के हो, केही थाहा छैन, साइन्स के हो त्यो पनि थाहा छैन। अलिअलि नेपाली चाहिँ आउँथ्यो, त्यहाँ बाहेक अरू विषय सुन्ने केही पनि आउँदैन थिए। त्यस्तो अवस्थामा म एकैचोटि 7 क्लासमा भर्ना भएँ। तर कताबाट हो पढ्ने एकदमै तीव्र प्रेरणा उत्पन्न भएछ मनभित्र। 6 महिनासम्मको निरन्तर प्रयासपछि 7 क्लासमा म फर्स्ट भएँ। 7 क्लासमा अर्धवार्षिकमा पनि फर्स्ट भएँ र वार्षिक परीक्षामा पनि फर्स्ट भएँ। 7मा फर्स्ट भएपछि पढ्न झन् ठुलो जाँगर चल्यो। 8 क्लासमा फर्स्ट भएँ, 9 क्लासमा फर्स्ट भएँ, 10 क्लासमा फर्स्ट भएँ। गर्दै गर्दा एसएलसीमा मैले 68% ल्याएर त्यति बेला अब धेरै अब स्कुलकै सबभन्दा लगभग हाइएस्ट नम्बर हो त्यो। त्यति बेला त्यति धेरै नम्बर ल्याएर प्रायः कमै विद्यार्थी पास हुन्थे, पास हुने विद्यार्थीको सङ्ख्यै कम हुन्थ्यो र त्यति ल्याउने पनि सम्भावना कमै हुन्थ्यो। त्यसरी अब कठोर मेहनत मैले गरेको सम्झना छ बाल्यकालमै हाई स्कुल पढ्ने बेलासम्म। र यो मेरो चाहिँ त्यति बेलाको त्यो आधार पृष्ठभूमिबाट मैले पछि उच्च शिक्षाको लागि पनि निकै ठुलो आधार बन्यो र म पछि इन्जिनियरिङ कलेज पढ्ने भनेर अब पुल्चोकमा आएर भर्ना भएँ। त्यो पनि स्कुलको एउटा राम्रो नम्बर 50% स्कुलको पर्सेन्टबाट र 50% इन्ट्रान्स परीक्षाको नम्बरबाट सेलेक्ट हुन्थ्यो त्यो पुल्चोकमा इन्जिनियरिङ कलेजमा। म राम्रै किसिमले सेलेक्ट भएर भर्ना हुने मौका पाएँ। करिब 2-3 वर्ष पुल्चोक कलेजमा पढिसकेपछि 35-36 सालको आन्दोलनको आँधीबेरी चल्यो। आन्दोलनको आँधीबेरीसँग फेरि बग्दै बग्दै इन्जिनियरिङ कलेज पनि छोडियो। त्यो बहकिने सानैदेखिको स्वभाव रहेछ, पढ्दाखेरि पनि म बहकिएर हिँडेँ, इन्जिनियरिङ कलेज छोडियो र गीत गाउँदै गाउँदै जनताको गीत गाउनुपर्छ, अब पढेर के हुन्छ भन्ने जस्तो खालको मनमा के के आयो तरङ्गहरू, र त्यसले म यो गीत सङ्गीतको क्षेत्रमा प्रवेश गरेँ। हुन त पहिले हाई स्कुल पढ्दाखेरि पनि मैले गीत गाउँथेँ, सानैदेखि गीत गाउने एउटा रहर पनि रहेछ। हाई स्कुलमा पनि म अन्तर्सर्जनात्मक प्रतियोगिताहरूमा भाग लिँदा लोकगीत प्रतियोगिताहरूमा फर्स्ट हुने गर्थेँ, प्रायः जसो कहिले फर्स्ट कहिले सेकेन्ड हुने गर्थेँ हाई स्कुलको कम्पिटिसनमा। तर त्यति बेलाको भन्दा 36 सालपछिको गीत अलि जिम्मेवारीपूर्ण गीतहरू थिए, राष्ट्रका गीत थिए, नेपाली जनताका गीत थिए, नेपाल देशका देशभक्तिपूर्ण गीतहरू थिए, जनताले पाएका दुःख पीर मर्काका गीतहरू थिए। त्यस्ता गीत गाउँदै गाउँदै गाउँ गाउँ बस्ती बस्ती हामी डुल्दै हिँड्न थाल्यौँ र यसरी साङ्गीतिक यात्रा घनीभूत रूपमा अगाडि बढ्न थाल्यो। यो मेरो अब शैशवकालपछिको किशोरावस्थाको साङ्गीतिक यात्रा थियो। त्यस्तो त 32 सालदेखि नै मैले गीत गाउन थालेको हो, 2032 सालदेखि। अलि बढी तीव्र रूपमा 35-36 सालदेखि त्यो यात्रा झन् सशक्त रूपमा अगाडि बढ्यो र त्यो यात्राले अहिलेसम्म एउटा दिशा एउटा गति लिइरहेको छ। सङ्घर्ष त मान्छेको जन्मदेखि नै सङ्घर्ष सुरु भइहाल्छ। जन्मदेखि सङ्घर्ष सुरु हुनु भनेको जन्म बित्तिकै रुन थाल्छ मान्छे, त्यो पनि एउटा दुःखले रुने होला। जन्मेपछिका सङ्घर्ष आफ्नो हातमा हुँदैनन्, अरूले बचाइदिने हो उसलाई। र आफ्नै पाखुराको बलमा सङ्घर्ष गरेर अगाडि बढ्ने भनेको चेतना भरिसकेपछि हो। चेतना भरिसकेपछिका दिनहरू सङ्घर्षमय पनि भए, कहिलेकाहीँ सुखद पनि भए, कहिले दुःखद पनि भए। जिन्दगीका धेरै आरोह अवरोहहरू, उतार चढावहरू पार गर्दै गर्दै साङ्गीतिक यात्रा अगाडि बढ्यो। त्यति बेला जब मैले अब तीव्र रूपमा देश जनता गीत गाउन थालेँ, त्यति बेला देशको अवस्था सहज थिएन। हामी अब पञ्चायती व्यवस्था बेहोरिरहेका थियौँ। पञ्चायती व्यवस्थाले यस्ता गरिब दुखीका गीत गाउन दिँदैन थियो। उनीहरूले पुलिस प्रशासन लगाएर यसमाथि निरुत्साहित गर्ने, हतोत्साहित गर्ने, यस्ता गीत गाउने कलाकारलाई थुनछेक गर्ने, पक्रिने, जेलमा हाल्ने, उस्तै परे अब फाँसी दिनेसम्मका कानुनहरू थिए। ती कानुनहरूलाई परवाह नगरेर हामीले गरिबप्रति जिम्मेवार हुनुपर्छ, दुखी जनताप्रति जिम्मेवार हुनुपर्छ, शोषित पीडित दुःख पाएका मानिसहरू जो छन् तिनीहरूलाई मुक्तिको निम्ति आह्वान गरेका गीतहरू गाउँदै हिँड्नुपर्छ। एक दिन देश स्वतन्त्र हुनेछ, देश मुक्त हुनेछ, नेपाली जनताहरू दुःख पीडा समस्याहरूबाट मुक्त हुनेछन् र त्यो दिन ल्याउनको निम्ति हामी सङ्गीतको क्षेत्रबाट चाहे हत्कडी भिर्न परोस्, चाहे नेल भिर्न परोस्, चाहे जेल जान परोस्, चाहे गोली खाएर मर्न किन परोस्, हामी यस्ता गीतहरू गाउँदै गाउँदै दुनियाँ जगाउँदै हिँड्नुपर्छ भन्ने तीव्र भावना मनभित्रको, त्यसले ठुलो ऊर्जा दियो र त्यही ऊर्जाले हामी यी गीतहरू गाउँदै गाउँदै हिँड्न थाल्यौँ र लामो समयसम्म कहिले भूमिगत हुँदै कहिले खुला प्रकट हुँदै हामी यस्ता गीत गाउँदै हिँड्यौँ।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, सधैँभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
यो सिमली छाया भन्ने गीत मैले लेख्छु भनेर कहीँ कतै बसेर लेखेको होइन। बाटोमा हिँड्दा हिँड्दै एकजना दुखी भरियालाई देखियो। उसको अब पसिना, उसका आँसु, उसको जिन्दगीको कथा सुनिसकेपछि ए इन्जिनियरिङ कलेज पढ्दा पढ्दैको कुरा होला, अलिकति केही त्यही ताक हो। एकातिर गिटार थियो, एकातिर किताबको झोला पनि थियो। म उकालोमा जाँदै थिएँ, बाटोमा एकजना भरियालाई मैले देखेँ। ती भरिया चाहिँ एउटा चौतारीमा बसेका थिए र कहाँ होला यिनको घर, कता होला भनेर मैले सोध्ने एउटा उत्सुकता जाग्यो र चौतारीमा गएर बसेँ उनीसँगै। पहिले त उनले अब मलाई भन्न केही पनि चाहेनन्, कहाँ आए यस्तो यो ठिटो, यसले मेरो पैसा पो लगिदिन आयो कि भन्ने सोचे होलान्। अलि उता उता तर्कन खोजेँ है। अब उमेर त 80-85 जस्तो थियो। पछि मैले धेरै कुरा सम्झाएँ, म यस्तो यस्तो हो, तपाईँको यस्तो दुःख पाएको देखेर कहाँ होला घर भनेर सोध्न आएको, अरू केही त पर्दैन भनेर चाहिँ धेरै फकाइसकेपछि उनले सबै कुरा बताए। श्रीमती थियो, त्यो पनि बित्यो, छोराछोरी थिए, कता कता गए, घरमा झार उम्रेको छ, छानामा पिँढीमा पनि झार उम्रेको छ। एक दिन गएको अब बैराग लाएर आयो, त्यहाँ घरमा बस्न पनि मन लागेन र गाउँमा गएर बसेँ र त्यसपछि धेरै वर्ष भयो घर पनि गएको छैन। यसै छ जिन्दगी भनेर धेरै कहिले आँसु पुछ्दै कहिले पसिना पुछ्दै धेरै लामो कथा बताएका थिए, करिब 1 घन्टा जति। त्यो सुनिसकेपछि मनभित्र अब एकदमै पीडाबोध भयो मलाई पनि। त्यस्तो दुखी जिन्दगी नेपालीहरूको कहिले चाहिँ अन्त्य होला, कहिले त्यो जिन्दगी सहज होला, कहिले त्यस्ता दुःख पाएका नेपालीहरू मुक्त होलान्, स्वतन्त्र होलान्, सुखको दिन कहिले आउला नेपालीहरूलाई भन्ने एउटा भावना खेल्दै थियो। म उकालो माथि चाहिँ गइसकेँ, कुइनेटोबाट पर गइसक्दाखेरि उनी भारी बोकेर लुखुर लुखुर माथि आउँदै थिए। एकैछिनपछि हामी नदेख्ने अवस्थामा पुग्यौँ र माथि डाँडामा गएर मैले काशी डायरी खोलेँ। त्यहाँ पुग्दा त गीत बनिसकेको रहेछ।
त्यस्तो केही मोमेन्टहरू छ?
अझ छ, धेरैपल्ट हामीलाई प्रहरीले पक्रेको छ। 2038-39 सालतिरै म गाउँमा थिएँ, त्यहाँको टिचर हुँदाखेरि पनि एकपल्ट पक्रेर लगे, बागलुङ सदरमुकाममा लगेर अञ्चलाधीशले। त्यसपछि अब अञ्चलाधीशले दिनभरि अनि सिडिओले भोलिपल्ट दिनभरि हामीलाई खार्नुसम्म खारे है। र अब आइन्दा यस्तो गीत गाउँदै हिँडेको देख्यौँ भने अब झन् ठुलो कारवाही गर्छौँ, तर तपाईँ अब तारिकमा जानुहोस्, हामी त तपाईँलाई तारिक छोड्छौँ र चेक वाच गर्छौँ भनेर तारिकमा छोडे।
पछि हामीले तारिक सारिक छोड्यौँ र भूमिगत भएर हिँडेर गीत गाउन थाल्यौँ। अब मनभित्र झन् एउटा अझै यस्ता गीत गाउनुपर्छ, यिनीहरूले पक्रुन् या थुनुन्, हामीले ठिक काम गरेका छौँ, यिनीहरू गलत हुन्, हामी सही छौँ भन्ने लाग्थ्यो। र उनीहरूले पक्रिँदा पनि हामी निराश भएनौँ। हामी झन् ठुलो मनभित्र इख राखेर मनभित्र झन् आगो बाल्दै गयौँ र उनीहरूको सामु पनि हामीले भन्यौँ, हामीले गरिब दुखीको गीत गाउन आएको हो, कुनै अपराध गरेको होइन, कसैको ज्यान मारेको पनि होइन, गरिब दुखीका गीत गाउनु के अपराध हो र? उनीहरूको जे छ जीवनको अवस्था त्यही हामीले गीतबाट चाहिँ व्यक्त गरेको भन्यौँ। त्यसो भनेर हुन्न, तपाईँले समाजलाई भाँड्दै हुनुहुन्छ, व्यवस्थाको विरुद्धमा तपाईँ गीत गाउनुभएको छ, तपाईँहरूलाई हामीले कारवाही गर्छौँ गर्छौँ भन्थे उनीहरूले है। पछि हामी भूमिगत भएर हिँडेपछि हामीलाई पक्राउन निकै कोसिस गरे, घरमा पुर्जी लगेर टाँसे, तर पक्राउन सकेनन्। पछि काठमाडौँको आन्दोलनहरूमा पनि हामी निकै पक्रियौँ, कहिले अब पुलिस खोरमा, कहिले यतातिर के अरे त्यहाँ के अरे बसन्तपुरमा छ नि प्रहरी चौकी, कहिले त्यहाँ, कहिले यहाँ अब पुलिस क्लबमा, कहिले दशरथ रङ्गशालामा पनि लडेर सुन्यो धेरै मान्छेहरूलाई आन्दोलनमा है। अब पक्राउ त कति खाइ कति खाइ। मलाई चाहिँ थुन्यो मात्रै, यातना दिएन। सुरुमा पनि पक्राउँदाखेरि उनीहरूले तपाईँहरू एउटा बौद्धिक मान्छे हो, अरूलाई भए त हामीले लाठी मुङ्ग्रा गरेर अब कुटपिट पनि गर्थ्यौँ, तपाईँहरूले चाहिँ भनेको सम्झाउनु होला भनेर हामीले त्यो लाउरे ताल निकालेनौँ, अझै भनेको मान्नु भएन भने हामीले चाहिँ जे पनि गर्न सक्छौँ भनेर धम्की दिन्थे। तर त्यति अब बाटोमा त कुटाइ खाइयो निकै है, जुलुस लाउँदै हिँड्दाखेरि, नारा लाउँदै हिँड्दाखेरि खोरभित्र लगेर मलाई चाहिँ पिटेनन्। त्यो हाई स्कुलमा पढ्दाखेरि हामीलाई एउटा चाहिँ चेतनाका नयाँ तरङ्गहरू प्रसारित भएका थिए। अब यो जिन्दगी भनेको आफ्नो लागि होइन, देश र जनताको लागि समर्पित गर्नु महान कुरा हो, ठुलो कुरो हो। त्यसैले जनताको निम्ति जिन्दगी दिनुपर्छ भन्ने खालको कुराहरू सुनियो अलि चेतनशील मानिसहरूबाट। त्यस्तै किताबहरू पढ्ने मौका पनि मिल्यो। विश्वभरिका राम्रा राम्रा मान्छेहरूका कृतिहरू, उनीहरूका जीवनीहरू, उनीहरूले लेखेको साहित्य, त्यो पढ्दाखेरि पनि के भयो भने हो यो पो जिन्दगी हो त, यत्तिकै आफ्नो लागि मात्रै अब खाएर मर्नु त चरा मुसाले पनि गर्छ, मानिस भएपछि त अरूको सेवाको निम्ति जिन्दगी समर्पित गर्नु पो ठुलो कुरा हो भन्ने त्यस्तो त्यो भावना, त्यो दृष्टिकोण, त्यो दर्शनले मनभित्र गहिरो प्रभाव पार्यो र त्यही प्रभावको आधारमा हामीले जिन्दगीको यात्रालाई तय गऱ्यौँ। दोहोरी भन्ने त थिएन त्यतिखेर, दोहोरीको कुरा पछि, त्यो शब्द पछि आएको हो। त्यति बेला रोदी भन्ने चलन थियो होइन हाम्रातिर। रोदी भनेपछि 7 दिन 7 रातसम्म केटाहरू एकातिर केटीहरू एकातिर बसेर गीत गाउँथे र त्यो गीत गाउँदाखेरि केटीले हार्यो भने केटाहरू लैजाने बिहा गरेर, केटाहरूले हार्यो भने केटी कहाँ नोकर बस्नु पर्ने, त्यस्तोसम्म त्यो चलन हाम्रोतिर पहिले, धेरै पहिलेको कुराहरू हो, त्यस्तो थियो। त्यो स्थितिमा त हामी गइएन, तर झाम्रे गीत गाउने भनेर गोठको माथि थारो भन्थ्यौँ हामीले है, त्यहाँ जम्मा हुने, त्यहाँ मादल पनि हुन्थ्यो, डम्फु मादल हुन्थ्यो, केटाहरू हुन्थे, केटीहरू पनि हुन्थे, एक दुईजना, दुई चारजना केटा, दुई चारजना केटीहरू हुने। अनि राति चाहिँ परालमाथि बसेर झाम्रे गीत गाउने, गीत गाउँदा गाउँदै कता कता हो है, कोही कता जाने कतै कता, त्यस्तो खालको एउटा चाहिँ सिस्टम थियो त्यति बेला है। अब त्यो कुरा अब प्रायः घर परिवारले पनि छोरीहरूलाई पनि अब छोडिदिन्थे, छोराहरूलाई पनि छोडिदिन्थे, गाली गरे जस्तो पनि गर्ने, के जास् भन्ने जस्तो पनि गर्ने, त्यस्तो हल्का छुट पनि थियो है। त्यो संस्कार थियो। त्यो संस्कार भएको अवस्थामा म स्कुलमा भर्खर भर्खर जाँदै गर्दा त्यही अब 15-16 वर्षको उमेरतिर मभन्दा सिनियर साथीहरूसँगको लै लै लाएर दुई चारपल्ट म पनि त्यस्तोमा गएको छु है। त्यो झाम्रे गीत गाउने ठाउँहरूमा गएर अब गीत गाउने। मेरो त्यति बेला चाहिँ अब स्वर फरिसकेको थिएन, केटीको जस्तो स्वर थियो है। त्यो केटीको जस्तो स्वर हुँदाखेरि मैले केटीकै लाइनमा बसेर गाउने गर्थेँ, त्यो चाहिँ थाहा छ। पछि अलि चेतना भरिसकेपछि त्यो बाटो छोडियो। अब अहिलेसम्म त बजारमा मलाई लाग्छ 2000 भन्दा बढी गीतहरू आइसकेको छ। कतिपय गीतहरू नाटकमा छन्, कतिपय गीतहरू गीति नाटकहरूमा छन्, कतिपय गीतहरू अब एल्बमहरूमा छन्। त्यति बेला भाग 11, 12, 13सम्म चाहिँ हामीले निकाल्यौँ। त्यसपछि छिटपुट गीतहरू निक्लन थाले। अब 45-50वटा त एल्बम नै थिए चक्कावाला, त्यसरी घुम्ने है। ती चक्काको चलनपछि पनि फाटेफुटे गीतहरू हामीले निकाले निकालै गर्दाखेरि अब यति लामो यात्रामा वर्षको 5, 7, 10, 12वटा, 15, 20वटा गीतहरू त अनिवार्य रूपमा निस्के। त्यसरी 2000 भन्दा बढी गीतहरू छ होला बजारमा। अब गनिन त गनिएको छैन। कतिपय गीतहरू हाम्रो यो सङ्कटकालमा सेनाहरू हाम्रो कोठामा पसे र गीतका मास्टर कपीहरू, गीतका क्यासेटहरू सबै लगेर गायब पारिदिए। ती अहिले चाहिँ बजारमा छैनन्, तर त्यति बेला हामीले चाहिँ निकालेको सबैको हिसाब किताब गर्दाखेरि 2200 जति गीतहरू हामीले चाहिँ बजारमा आइसकेका छन्। जनचेतनाको निम्ति मात्रै हामीले गीत लेख्यौँ र अरू गीतहरू लेख्ने हामीलाई चाहिँ त्यो खालको आएन, लेख्ने त्यो लाइनै भएन। यो अलिकति फरक फरक धार हो, जनता गीत लेख्ने धार। अब कतिपय साथीहरूले त दुवैतिरका गीतहरू पनि लेख्ने गर्नुभएको छ, तर मैले खास गरेर देश, जनता र दुखी गरिबका गीतहरू मात्रै लेखेको छु। अब त्यस्तो गीतहरू अब विभिन्न मोडमा, विभिन्न मनोदशामा कहिले कुन गीत मनपर्ने, कहिले कुन गीत मनपर्ने हुँदो रहेछ। र धेरै नै ऊर्जा दिने, जिन्दगीलाई धेरै नै उत्साह दिने गीतहरू केही छन्, जस्तो समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। अनि यो गीत चाहिँ म साह्रै उत्साहजनक गीत छ। कतिपय साथीहरू, कोही कोही साथीहरूले त के भन्छसम्म भन्यो भने मलाई कहिलेकाहीँ आत्महत्या गरौँ कि जस्तो लाग्थ्यो, तर यो गीत सुनेपछि फेरि होइन, सङ्घर्ष गर्नुपर्छ भनेर म बचेको छु भन्नेसम्मका प्रतिक्रियाहरू मैले चाहिँ सुनेको छु। त्यसैले यो जीवनलाई निराशा होइन, आशा बोकेर हिँड्नुपर्छ भन्ने भावना जागृत गर्ने एउटा गीत चाहिँ यो। अर्को त्यस्तै गीत छ, सागर भेट्न जाँदैछ नदी, सँगै सँगै जाऊ, सँगै सँगै जाऊ, पानीमा खेल्ने माछी तिमी पौडी खेल्दै जाऊ भन्ने गीत छ है। पहराले छेके पनि, पहिरोले रोके पनि, सागर भेट्न जाँदैछ नदी, सँगै सँगै जाऊ, सँगै सँगै जाऊ गीत छ। त्यो पनि एउटा गन्तव्यतर्फ हरेस नखाइकन जति अप्ठ्यारो परे पनि, पहरामा ठोकिनु परे पनि, पहिरोमा छेकिनु परे पनि फेरि अगाडि नै बढ्नुपर्छ, निराश हुने होइन भन्ने एउटा आशाको सञ्चार गर्ने गीत छ है। यस्ता गीतहरू केही छन् मलाई मनपर्ने। अब देश दुनियाँलाई मनपर्ने गीत अरू अरू पनि छन्। अहिले पछिल्लो समयमा सबभन्दा बढी मन पराएको गीत छ, युट्युबमा पनि अब 10-11 लाख मान्छेहरूले हेरिसकेको छ है। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पाटपाटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। अनि यो भ्रष्टाचारको विरुद्धमा हो गीत लेखेको। भ्रष्टाचार गरेर सम्पत्ति थुपारेर, कालो धन थुपारेर के सुख हुन्छ, बरु यत्तिकै पसिनाको भरमा जिन्दगी बाँचेको पो सुख हुन्छ भनेर सच्चाइको बाटोमा हिँडौँ भनेर हाम्रो नेताहरूलाई पनि अब केही मिलोस् खुराक भनेर र जनतालाई प्रेरणा मिलोस् भन्ने खालको एउटा आशय गीत हो। जता हेऱ्यौ त्यतै देख्छु असत्यको खेती, जता हेऱ्यौ त्यतै देख्छु असत्यको खेती, सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी छेकी, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने, चाहिँदैन मलाई झुठको बङ्गला, चाहिँदैन मलाई असत्यको फाँट, यसै राम्रो छ सच्चाइको बाटो, अदम्य छ मेरो यसमै डट्ने आँट भनेर यस्तो गीत छ है। सच्चाइको बाटोमा अप्ठ्यारोहरू आउँछन्, तर त्यसमा डट्ने एउटा आँट चाहिन्छ अदम्यै, कुनै पनि हालेर दबाउन नसकिने खालको आँट भयो भने मानिसभरि सधैँभरि सच्चाइको बाटोमा हिँड्न सक्छ। तर गाह्रो चाहिँ गाह्रो छ, साँचो कुरा बोल्न गाह्रो छ, साँचो कुरा लेख्न गाह्रो छ। साँचो लेख्दा बोल्दाखेरि पत्याउन्नन्, झुटो कुराको प्रचार गर्यो भने सबैले वा गरेर हेर्छन् है। त्यस्तो खालको यो दुनियाँ छ। तपाईँ दिनभरि, मैले एक दिन प्र्याक्टिस गरेँ है, आज दिनभरि एक केही पनि ढाँट्दिनँ भनेर बिहान उठेर सङ्कल्प गरेँ। मोबाइलको जमाना छ है, कसरी सकिएला नढाँटिकन प्र्याक्टिस त गर्नु पऱ्यो भनेर एक शब्द पनि एउटा केही पनि कसैलाई ढाँट्दिनँ भनेर भनेको 5 बजीसम्म त नढाँटिकन बोलेँ खराखर, तर 5 यस्तो आयो कि नढाँटी नहुने परिस्थिति भयो। अब नढाँटे कसैको बदनाम हुन्छ, ढाँटो भने अब नढाँट्ने कसम खाएको छु। अब अरूलाई अप्ठ्यारोमा पार्नु भन्दाखेरि अब एक शब्द ढाँटौँ भनेर ढाँट्ने पर्ने भयो मोबाइलमा कुराहरू। अब त्यस्तो छ संसार है, एक दिन पनि झुटो नबोलेर बस्नै सकिन्न भनेपछि असत्यले कति ठुलो साम्राज्य फैलाएको छ त। यो दुनियाँमा साँचो कुरा बोलेर हिँड्न कति गाह्रो छ। त्यसैले तर आँट गर्नुपर्छ, सच्चाइमै हामी हिँड्ने हो, सकेसम्म बढीभन्दा बढी साँचो कुरा बोलेरै जिन्दगी बिताउने हो भन्ने भावना चाहिँ गीतमा पनि छ। प्रभाव चाहिँ त अब कति पर्यो भनेर मैले भन्ने कुरो भन्दा नि एउटा खोज अनुसन्धानको विषय होला, तर मलाई लाग्छ गीत सुने जतिकालाई राम्रै लागेको छ होइन। यो गीत नराम्रो गाइस तैँले भनेर अहिलेसम्म भनेको मैले थाहा पाएको छैन, पर कतिपय सल्लाह सुझावहरू छन्, यसलाई अझ यस्तो बनाएको झन् राम्रो हुन्थ्यो भन्ने त्यस्ता सुझावहरू त प्रशस्तै छन्, तर यस्तो गीत गाउन हुँदैन थियो भनेर कसैले पनि भनेको छैन। त्यसैले अब गाउँ गाउँ बस्ती बस्तीमा यी गीत गाउँदै हिँड्दाखेरि कैयौँ आमाहरू रुने गर्थे, कैयौँ चेलीबेटीहरूले आँसु पुछ्ने गर्थे, कैयौँ दिदीबहिनीहरू दाजुभाइहरूले अब मनको पीडा अनुहारमा व्यक्त गर्ने गर्थे र अनि यी गीतले दिएको सन्देशलाई आत्मसात गरेर आफ्नो जीवनको यात्रा तय गरेका पनि कैयौँ मानिसहरू छन्। तपाईँको गीत सुनेर म यस्तो भएँ भन्ने धेरै मान्छेहरू छन्, तपाईँको गीत सुनेर म यो बाटोमा लागेको भन्ने धेरै मान्छेहरू छन्, कैयौँ नेताहरू छन्, कैयौँ कार्यकर्ताहरू छन्। तपाईँको गीत सुनेर हामीलाई चाहिँ यो अप्ठ्यारो पर्यो भन्ने छन्। कैयौँ मान्छेहरू हाम्रो गीत सुनेर चाहिँ जुन बाटोमा हिँडे कतिपयले अब मृत्युवरण गरे, त्यो प्रभाव चाहिँ यसको ठुलो पर्यो। कैयौँ आन्दोलनहरूमा है, फेरि पनि हुकुमी शासन चल्दैछ गोली चल्दैछ भन्ने गीत 65-63को सालको आन्दोलनमा यी गीतहरू बजार बजारमा घर घरमा घन्किन्थे, जुलुस जुलुसमा यिनी गीतहरू हजारौँ हजारका जुलुसहरूमा यी गीतहरू घन्किन्थ्यो, सबैले यो गीतहरू गाउँदै हिँड्थे। त्यसैले लाखौँ लाख करोडौँ नेपालीहरू बिचमा अहिले यी गीतहरू पुगेका छन् र यसको प्रभाव ठुलो छ। तर तपाईँले भने जस्तो अब यसको प्रभाव त छ, तर परिणाम के आयो त भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। परिणामलाई हेर्दाखेरि नेपाली जनताले त्यति सन्तोष मान्ने जस्तो अझै परिणाम आइसकेको छैन। अब बिस्तारै केही प्रगति त भएको छ, केही अब परिवर्तन पनि भएको छ, केही समस्याहरू नेपालीका हटेका पनि छन् र अधिकांश समस्याहरू जिउका त्यो छन्। भोकका समस्या, रोगका समस्या, बिरामीका समस्या, बेरोजगारीका समस्या, अब यी विभिन्न खालका आर्थिक समस्याहरू है झेल्नु परेका अब दुःखद कथाहरू अहिले पनि समाजमा प्रशस्तै छन्, त्यस्ता पात्रहरू थुप्रै छन्। त्यसैले ती सबैलाई कुनै पनि प्रकारको पीडा नहोस्, कुनै प्रकारको समस्या नहोस्, रोजगारीको समस्या नहोस्, आर्थिक समस्या नहोस् भनेरै हामीले गीत गाएको हो र त्यो प्रकारको अवस्था अहिलेसम्म आएको छैन।
होइन, एउटा मैले पहिले पनि केही कुराहरू केही भनेको छु कि मलाई एउटा ठुलो मौका यस्तो भयो, इन्जिनियरिङ कलेज नछोडेको भए एउटा ठुलो ठुलो खतरा थियो मलाई। त्यो खतरा भनेको काठमाडौँमा एक दुईवटा घर गतिलै बनाएर ठुलै अब धनी धनाढ्य भएर जिन्दगी बिताउने खतरा थियो। त्यो भएको मेरो त्यही एउटा दुईवटा घरभित्र जिन्दगी कैद हुन्थ्यो, सीमित हुन्थ्यो र यो व्यापक 3 करोड नेपाली जनताको मायाबाट म वञ्चित हुन्थेँ, त्यसबाट म बाहिरिन्थेँ। त्यो खतरा टर्यो। कमसेकम अहिले म एउटा सानो कोठामा दुःख सुख बसेको छु, जसरी तपाईँहरू बस्नुभएको छ, तपाईँहरूको जस्तो जिन्दगी छ मेरो पनि त्यस्तै जिन्दगी छ। हामी सबै एकैचोटि सुखी हुने हो। एकजना मात्रै मान्छे सम्पन्न भएर धनी भएर देश धनी हुँदैन, एकजना मात्रै मान्छे मात्रै सुखी भएर समाज सुखी हुँदैन। त्यहाँ म मात्रै, मेरो मात्रै एउटा दुई चारवटा घर गतिलो काठमाडौँ बनाएर आम नेपालीहरूले राम्रो घरमा बस्ने पाउनु त होइन। त्यसकारण त्यो खतराबाट म फुत्केँ र अहिले म अति नै सुखको मनोदशामा छु, किन म सबै नेपालीको माझमा छु। त्यो नभएको म एक्लिन्थेँ जनताबाट। धनीमानी हो घर बनाएर बसेको छ भन्थ्यो होला, गल्ली गल्लीमा कुरा काट्दै हुन्थ्यो होला मेरो, है, बदनाम गर्दै पनि हुन्थ्यो होला। म इन्जिनियर भएको भए घुस खाएर चाहिँ पैसा कमाएको हुन्थ्यो होला, कतिपय ठेकदारहरूलाई घुस खुवाएको हुन्थ्यो होला, कतिपय कच्ची बाटोलाई सही गरेर अब के अरे मापदण्ड नपुगेको बाटोलाई पुग्यो पुग्यो भनेर लेख्नु पर्थ्यो होला। विभिन्न प्रकारका झुटा कालो धन थुप्रिन्थ्यो होला घरभित्र, है। त्यो खतराबाट बचियो। अब त आनन्दको जिन्दगी छ, म यसमै सुखी छु, यसमै आनन्दमय छु। म आनन्दको जिन्दगी बिताइरहेको छु।
कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर मस्ती गर्नुभन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै बस्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतिहार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार।
त्यो कालो धन थुपार्नेहरूका विरुद्धमा लेखेको गीत हो। यस्तो छ, कालो धन थुपारेर कारभित्र कालो धन राखेर कालो धनले चाहिँ चिल्ला गाडीमा चढेर हिँड्नुभन्दा तपाईँ हामी पैदल हिँड्दा कति आनन्द छ, होइन? मलाई अवसर नमिलेर यो जिन्दगी बाँचेको होइन, अवसरलाई त्यागेर यो जिन्दगी बाँचेको हो र यसमै मलाई आनन्द छ। विदेशमा त अब धेरै ठाउँमा गइयो, जापान, पहिला हङकङतिर, बेजिङमा गएर पनि गीत गाएको छु, है। जस्तै अब मलेसिया भयो, यता कोरिया, ब्याङ्ककतिर, थाइल्यान्ड, है, यता यता गएर अस्ट्रेलियातिर गएँ। त्यसपछि खाडी देशको प्रायः जसो देशहरू नेपाली जहाँ छन् त्यहाँ अब कुवेत भयो, ओमन, कतार, बहराइन, दुबईतिर, है, यतातिर सबै देशहरूमा गएको छु। युरोपतिरका पनि धेरै जसो देशहरू मैले डुलेँ, जस्तो कि अब डेनमार्क भयो, होल्यान्ड, बेल्जियम, त्यसपछि स्पेन, पोर्चुगल, लक्जमबर्ग, एकदम राम्रो देश है, साह्रै सुन्दर लाग्यो लक्जमबर्ग। लक्जमबर्गमा गयो, त्यता धेरै यस अब इन्डियाका त गल्ली गल्लीमा हामी गएर गीत गाएकै हो है। सम्मान जनताको स्तरबाट त धेरै सम्मान छ, सम्मानको खातै खात खातै खात छ। अब त्यस सम्मान पत्रहरू टाङ्ने ठाउँै छैन, त्यहाँ थुपारेर राखेको छ, है। धेरै नै सम्मान जनताको स्तरबाट सम्मान पत्रहरू पनि छन्, सम्मानहरू धेरै जनस्तरबाट भएको छ। अब विवाह परिवार भन्ने कुरा त्यति ठुलो कुरो होइन, जनताको निम्ति काम गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। र हाम्रो परिवारमा अहिले हामी 3टा छोरा एउटी छोरी छन्, श्रीमती, यसरी अब छौँ। र अब छोराहरू आफ्नो आफ्नो काम पेसामा छन्, अलग अलग बस्छन्, कोही उता पर्वतमा छ एकजना, एकजना यही मनमैजीमा छ, एकजना बसन्तपुरतिर बस्छन्, नोकरी सोकरी गरेका छन्। छोरी, आमा, म तिनजना यहाँ बस्छौँ। यो परिवारको अब कथा। अब आवश्यकताले हो होइन, आउला नि मान्छेहरू अब छन्, केही नयाँ पुस्ताले पनि गीत गाउन गएकै छन्। अब त्यति बेला पनि थोरै 4-5 जना मान्छे मात्रै हामी थियौँ जनता गीत गाउने। रामेश दाई हुनुहुन्थ्यो, रायन दाई हुनुहुन्थ्यो, देवी टुरे, म है। हामीहरूले अरू त त्यस्तै गीत मात्रै गाउँथ्यौँ है। त्यहाँ फेरि नयाँ पुस्तामा पनि केही मान्छेहरू आउन सक्छन् यस्ता गीत गाउनेहरू, केही नयाँ देखिएका पनि छन्। त्यो देशको आवश्यकता, जनताको आवश्यकताले हुने कुरा हो। छोरीले अब जनता गीत गाउँछु भनेर उसले रहर गरेको छ। अब हामीले त्यसलाई प्रोत्साहित गरौँ होइन। अब अलि त्यति अझ बेला भइसकेको छैन, बल्ल 12मा पढ्दैछ। त्यसपछि उसले यस्तै जनता गीत मात्रै गाउने हो भन्ने उसको अहिलेसम्म त्यो भावना छ। अब भावना हो, अब केही भन्न सकिन्न होइन। त्यही भावनालाई हामी सबैले प्रोत्साहित गऱ्यो भने हुनसक्छ। समस्याहरू त अब थिए, समस्या थिए ती अब मलाई के लाग्छ भने यी समस्याहरू आउँछन् जान्छन्, एकछिनका समस्या हुन्, फेरि पार हुन्छ भन्ने लाग्थ्यो है। त्यहाँ त्यो समस्याले विचलित बनाएन। समस्याहरू त किन नहुने र अब पैसैको समस्या त हो ठुलो होइन। काठमाडौँमा पढाउनु पर्यो, अब कोठा भाडाको समस्या सबभन्दा ठुलो, महिना महिना ठ्याक्कै नतिरी नहुने, बरु भोकै बसे पनि ठिक है। त्यो कोठा भाडाले यति सताउँछ, तपाईँलाई नि अब अनुभव होला। अब त्यो विविध खालका समस्याहरू, कहिले अब भूमिगत भएर हिँड्नु पर्दाका समस्याहरू थिए। तर ती समस्याहरू हट्दै हट्दै काट्दै काट्दै पार गर्दै गयौँ। पुराना समस्या हट्दै जान्छन्, नयाँ समस्या आउँदै जान्छन्, फेरि त्यसलाई पन्छाउने हो। अब यो त एक प्रकारको निरन्तर समस्या आउने जाने प्रक्रिया चलिरहन्छ। त्यो त एउटा गौरव लाग्छ कि अब त्यस्ता त्यस्ता अप्ठ्यारा दिनहरू झेलियो काटियो र बाँचेर आइयो भनेर मनमा एउटा सुखद अनुभूति पनि हुन्छ। र जस्तै कठिन अवस्थामा पनि नआत्तिएर विचलित नभएर निरन्तर जनताको पक्षमा उभिन सक्दा एउटा ठुलो आत्मसन्तुष्टि पनि मिल्छ। अनि सफलता र असफलता त कति प्रतिशत भन्ने कुरा हो होइन। एक प्रकारको अब नेपालमा गणतन्त्रको स्थापना भएको छ, जनताले आफ्ना प्रतिनिधि मार्फत अब शासन पाएका छन् होइन। आफैले चुनावमा भोट हालेर आएका प्रतिनिधिहरू राष्ट्रपति छन्, प्रधानमन्त्रीहरू छन्। पहिले राजाले सिधै नियुक्ति गरेका मान्छेहरू आउँथे, जनताको सहभागिता कमै हुन्थ्यो। त्यो एउटा पक्ष छ। अर्को पक्ष फेरि के छ भने त्यहीभित्र पनि विसङ्गतिहरू छन् होइन, अब समस्याहरू छन् देशमा। अब अन्याय अत्याचारका कथाहरू पनि सुन्न परिरहेको छ, देख्न परिरहेको छ। ती यावत कुराहरू छन्। र अब क्रान्ति त एउटै क्रान्ति एकैपल्ट सबै सम्पूर्ण रूपमा सफल हुन्छ भन्ने पनि होइन रहेछ। क्रान्ति निरन्तर एउटा प्रक्रिया हो, त्यो दिनदिनै क्रान्ति चलिरहेको हुन्छ। ठुला ठुला लडाइँ र सङ्घर्षहरूबाट एउटा फड्को मार्छ, फेरि नयाँ प्रकारको एउटा समस्या पैदा हुन्छ, त्यसलाई हटाउनु फेरि अर्को प्रकारको क्रान्तिको आवश्यकता पर्छ। त्यो क्रान्ति एकैचोटि टुङ्गिने र सफल हुने भन्ने कुरो पनि होइन रहेछ। तर हामीले विगतमा जे जस्तो एउटा मेहनत गऱ्यौँ देश र जनताको लागि, क्रान्ति र परिवर्तनको लागि, त्यो एउटा गरिमामय छ। क्रान्ति भनौँ कि परिवर्तन भनौँ यसलाई होइन, एउटा नेपाली समाजले अब पर्खर हेरेको अवस्थामा छ। यही व्यवस्थाले हामी सबैलाई सुख शान्ति दिन्छ या अहिले फेरि यसलाई पनि फालेर अर्को ल्याउनुपर्छ होइन। त्यो कुराहरूमा नेपाली जनताहरू एकदमै क्रिटिकल्ली हेरिरहेको छ। एउटा यसलाई पनि हटाएर अझ योभन्दा उच्च स्तरको बाटोमा जानुपर्छ भन्ने चिन्तन पनि छ होइन। यो एउटा यो गणतन्त्रले मात्रै मान्छेलाई दिन्न। इन्डियामा गणतन्त्र आयो कति वर्ष भयो, बङ्गलादेशमा गणतन्त्र छ, पाकिस्तानमा पनि गणतन्त्र छ होइन, तर त्यहाँ पनि दुःखी गरिब उत्तिकै छन्। त्यस्तै खालको गणतन्त्र हो यो। यसले गणतन्त्र आउँदैमा सबै गरिब दुखीहरूको मुक्ति हुन्छ भन्ने होइन। र अर्को एउटा नयाँ नौलो जनवादी गणतन्त्र ल्याउनुपर्छ भन्ने विचार पनि समाजभित्र छ र त्यो विचार पनि अगाडि बढिरहेको छ। अब नेपाली जनता फेरि अब कुन मोडमा जान्छन्, कसरी उनले चाहिँ यो व्यवस्थालाई टोलरेट गर्छन् या फाल्छन्, त्यो अब हेर्दै जाउँ। अनि हामी अहिले चाहिँ अब निरन्तर सजग हुनुपर्ने जरुरी छ। निदाउने होइन कहिले पनि। हामी जनता निदायो भने अस्तव्यस्त हुन्छ जतासुकै। हरेक ठाउँका गल्ती कमजोरीहरूलाई, विकृति विसङ्गतिहरूलाई, घुस भ्रष्टाचारका चाहिँ कथाहरू यदि छन्, हामीले चाहिँ निरन्तर जागराम भएर अगाडि बढ्नु जरुरी छ। र नेपाली जनता एउटा नयाँ आन्दोलनको लागि निरन्तर तयार भएरै बस्नुपर्छ।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोराछोरी पाले ताले यही भारीको भरमा, छोराछोरी पाले ताले यही भारीको भरमा, सधैँभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।